हाम्रो युकेबाट बेन्चको लागि पठाइदिनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। उहाँ दाता हुनुहुन्छ।
एउटा ब्रेन्ची बनाउनका लागि यो उहाँलाई जानकारी पनि गरौँ। तपाईँको ब्रेन्ची नम्बर 311 भन्ने।
किनभने हाम्रो अब अलिक अन्तिम अन्तिम पनि भएको अवस्था। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद, तपाईँहरूले यति टाढाबाट यसरी माया गरिदिनु।
घन्टाघर चाहिँ तपाईँको झन्डै तपाईँको 15 फिट अल्गो चाहिँ हुन्छ होला।
घडी त ठुलै होला।
15 फिट अल्गो जति चाहिँ हुन्छ, किन त्योभन्दा माथि साह्रै यसरी।
दर्शकवृन्द नमस्कार, म अहिले ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु र यहाँ चाहिँ विशेष गरेर ज्येष्ठ नागरिक पार्कमा चाहिँ सहयोगी दाताहरूको सहयोगले र चाहिँ श्रमदाताहरूको सहयोगले चाहिँ यहाँ सुन्दर ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि चाहिँ पार्क निर्माण भइरहेको छ र सहयोगी दाताहरूले सहयोग गर्ने क्रममा बेन्च बनाउनका लागि पनि भनिदिनुहोस् भन्नुभएको थियो र सोही अनुसार नाम धेरै अगाडि टिपाइएको थियो र बल्ल पालो आएको ले गर्दाखेरि उहाँले सहयोग पठाइदिनु भएको छ र उहाँहरूको निरन्तर जति पनि धरानमा यहाँ श्रम संस्कृति पार्क लगायत विभिन्न चाहिँ अभियानहरूमा उहाँले सहयोग गर्दै आइरहनु भएको छ र उहाँ हुनुहुन्छ चेत्र गोम्देन तामाङ र श्रीमती सुधा योन्जन तामाङ हुनुहुन्छ। उहाँहरूको बुवा आमाको नाममा चाहिँ 35,000 बेन्चको लागि पठाइदिनु भएको थियो र सोही चाहिँ मैले यहाँ हस्तान्तरण गर्न आएको छु। नमस्कार सबै दर्शक श्रोताहरूलाई। र अहिले आज हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा विशेष गरेर एउटा जिम्मेवारी लिएर आएका छौँ। म सविता राई र उहाँ भैरव आङ्ला।
म भैरव आङ्ला
र हामीले आफ्नो जिम्मेवारी लिएर आएकोले गर्दाखेरि आफ्नो तरिकाले हामीले यहाँ हाम्रो चाहिँ ज्येष्ठ नागरिक पार्कका संयोजक, नाम त विष्णु याक्खा हुनुहुन्छ।
याक्खा
हामी उहाँलाई माइजू भनेर सबैको साझा माइजू हुनुहुन्छ होइन, विष्णु माइजू। र यो चाहिँ हाम्रो युकेबाट बेन्चको लागि पठाइदिनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। उहाँ दाता हुनुहुन्छ चित्र गोम्देन तामाङ, हजुर
गमदेन तामाङ।
गोमदेन तामाङ।
चित्र गोम्देन तामाङ। त्यसै गरी उहाँको श्रीमती सुधा योन्जन तामाङ, तामाङको स्वर्गीय बाबा र आमाको सम्झनामा उहाँले चाहिँ आफ्नो बुवा र आमाको सम्झनामा पठाइदिनु भएको छ। र बाबा स्वर्गीय बाबा हुनुहुन्छ अगम सिंह गोम्देन तामाङ, उहाँ शङ्खसभा। त्यसै गरेर चाहिँ आमा हुनुहुन्छ स्वर्गीय जिरमफुल स्याङ्बो तामाङ हुनुहुन्छ, उहाँहरू शङ्खसभावासी। त्यसै गरेर स्वर्गीय सुनमाया घिसिङ तामाङ मोरङ, उहाँ चाहिँ सासु आमा हुनुहुन्छ चित्र गोम्देन तामाङ ज्यूको। र उहाँहरूले बेन्चको लागि भनेर 35,000 पठाइदिनु भएको छ। यो अगाडि नै नाम हाम्रो रोहितजी मार्फतबाट टिपाउनु भएको थियो र यो आइपुगेको छ र म यो चाहिँ हाम्रो माइजूलाई, विष्णु माइजूलाई दिन गइरहेको छु र मलाई फाल्टै 2,000 पनि गाडी भाडा भनेर चाहिँ पठाउनु भएको छ। उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु र माइजूलाई मैले यो यसरी हस्तान्तरण गरेँ। ल धन्यवाद। एकैचोटि
यसै गरी चाहिँ सविताजी पछि मेरो पाला आयो र मेरो चाहिँ यहाँ दाता हुनुहुन्छ पद्मा राणा दिदी। दिदीलाई धेरै धेरै धन्यवाद। दिदी मलाई धेरै सम्पर्क गर्नुभयो र विशेष गरेर यो चाहिँ हाम्रो दिपेश भाइले चाहिँ दार्चुलामा हुँदाखेरि मेरो नम्बर दिनुभएको रहेछ। उहाँले मलाई कल गर्नुभयो। दिदीले मलाई वाट्सएपमा म्यासेन्जरमा धेरै खोज्नु भएको रहेछ। त्यो धेरै म्यासेज आएकोले चाहिँ त्यो मैले हेरेको थिइनँ। पछि बल्ल एक दिन अचानक देखेँ अनि त्यसपछि दिदीसँग कुरा भयो र उहाँले धरानको अभियानलाई अत्यन्त धेरै माया गर्नुहुँदो रहेछ र उहाँले धरानको अभियानमा निकै ठाउँमा जोडिनु पनि भएको रहेछ र यो क्रममा उहाँले चाहिँ पद्मा राणा हुनुहुन्छ दिदी, हाल युके हुनुहुन्छ र त्यसै गरी पूर्ण राणा हुनुहुन्छ। उहाँहरूको ठेगाना भनेको आँपपिपल गोर्खा, हाल चाहिँ युके बस्नुहुन्छ र यो रकम चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा एउटा ब्रेन्ची बनाउनका लागि यो उहाँलाई जानकारी पनि गरौँ। तपाईँको ब्रेन्ची नम्बर 311 भन्ने पुष्टि भयो। यो अगाडि एकजना दाता म एउटा ब्रेन्ची बनाउँछु भनेर मसँग सम्पर्क गर्नुभयो युकेबाट नै र बिचमा उहाँसँग मेरो सम्पर्क चाहिँ भएन। त्यसकारण त्यो 311 चाहिँ मेरो नाममै थियो र दिदीले संयोगवश यसमा पर्नुभयो र उहाँको स्मृति यो चाहिँ स्मृतिमा भनेर छ। उहाँको पितृहरू भन्नुभएको छ अमर राणा, कृष्णकुमारी राणा, उहाँ चाहिँ सासू ससुरा हुनुहुँदो रहेछ र बजै कौशिला थापा, भाइ प्रकाश थापा, उहाँहरूको सम्झनामा स्मृतिमा चाहिँ उहाँले यो रकम 35,000 रुपियाँ पठाउनु भएको छ पद्मा राणा दिदीले। र यो रकम चाहिँ आज म ज्येष्ठ नागरिक पार्कको संयोजक हाम्रो विष्णु दिदीलाई म हस्तान्तरण गर्न गइरहेको छु। र यो यसरी चाहिँ थुप्रैजनाले हामीलाई कल गर्नुहुँदो रहेछ, तर कस्तो हुन्छ भने कति चाहिँ म्यासेज हेर्न नपाएकोमा दिदीलाई पनि अलिक ढिलो मैले गरेँ होइन, यसको लागि माफी चाहन्छु। जम्मा 35,000 र दिदीले योभन्दा अगाडि चाहिँ जेएनजी स्मारक पार्कमा 15,000, जम्मा मलाई 50,000 मेरो खातामा हाल्नु भएको थियो। र यो विष्णु दिदीलाई मैले यो 35,000 हस्तान्तरण गर्न गइरहेको छु। र विष्णु दिदीलाई आफ्नो भनाइ राख्दै हामीलाई दाताहरूलाई धन्यवाद दिँदै केही भनिदिनुहुन्छ?
नमस्कार, म एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष भएको नाताले धेरै त भन्नु चाहदिनँ, किनभने सबै कुरा उहाँहरूले नै जानिसक्नुभयो। म उहाँ दुईजनाले नै ल्याउनु भएको दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पुरै टिमबाटै, टिमकै तर्फबाट धन्यवाद दिन चाहन्छु। यो हामीले भन्नुपर्छ, किनभने मैले सधैँ नै भनिरहेको छु, यो हाम्रो ज्येष्ठ नागरिक पार्क बनाइराख्दाखेरि पहिले सोचेको थिइनँ म यति छिटो हामी अगाडि बढ्छौँ भनेर, तर यस्तो दाताहरूले यति धेरै माया गरिदिनु भएको छ। त्यो भएको भएर यो ठाउँ पनि उस्तो होला, किनभने यो हाम्रो बाजे बजाइहरू, हाम्रो आमा बाबाहरू यो ठाउँमा हिँडिराखेको ठाउँ, नुन बोकेर तेल बोकेर हिँडेको ठाउँ भनेर सुनेको होइन। यही ठाउँमा यसरी हामीले ज्येष्ठ नागरिक पार्क बनाउनु मौका पाएका छौँ। एकदमै खुसी छु र सबैले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। यो जति पनि संरचनाहरूमा नाम टिपाउनु भएको छ उहाँहरू छिटो आइदिनु होला पनि भन्न चाहन्छु, किनभने हाम्रो अब अलिक अन्तिम अन्तिम पनि भएको अवस्था, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद।
हो,
तपाईँहरूले यति टाढाबाट यसरी माया गरिदिनुहुन्छ। अब तपाईँहरूको आफ्नो पितृहरूको नाममा सोचेर चिताएर पठाउनु भएको छ, तपाईँहरूले अवश्य पनि आशीर्वाद मिल्नेछ, आफ्नो पितृहरूले आशीर्वाद दिनुहुनेछ भन्दै म तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँहरूलाई हुन्छ धन्यवाद।
ल यो चाहिँ हजुर
यो चाहिँ हजुरलाई म 35,000को, यो चाहिँ भान्जीलाई खास मैले 35 लिएर मैले
हजुर,
हुन्छ, हस्, 70,000।
हजुर 70,000 पैसा मैले यहाँ लिएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद दिदी।
धन्यवाद।
डिजाइनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, अब ब्रेन्चीहरू धमाधम भइरहेको, कस्तो तरिकाले कसरी अहिले व्यवस्थापन भइरहेको छ, ब्रेन्चीको अवस्थाहरू के छ? जस्तै अहिले हामीले बुझाउँदाखेरि 311देखि कति कति नम्बर छ, कतिसम्म पुगिसक्यो दाइ?
313।
बेन्ची त अब तपाईँको हामीले यहाँ स्पेस निकाल्दै उहाँ अर्डरमा पठाइदिँदै गर्छौँ। मैले चाहिँ ठाउँ मात्र देखाउने हो होइन।
हजुर,
अनि उहाँलाई चाहिँ यतिवटा बेन्ची अस्ति देखाएको थिएँ कि झन्डै तपाईँको त्यस्तै होला हौ, 40-50वटा बेन्ची त होला हाम्रो सबैतिर छरिँदा त होइन। अनि त्यो बेन्चीको डिटेल चाहिँ हाम्रो रिता दिदीलाई दिएको हुन्छौँ। रिता दिदीले चाहिँ त्यो हेरेर चाहिँ अर्डर गर्नुहुन्छ कि तपाईँको।
ए हजुर
त्यसमा अहिले कति नम्बरमा पुग्यो भन्ने चाहिँ म पनि ठ्याक्क अपडेट छुइनँ।
हजुर।
तर बेन्ची चाहिँ यहाँ छानावाला र त्यो नर्मल छाना बिनाको बेन्चीहरूको चाहिँ आउँदैछ बनेर तपाईँको।
अब पार्कको जुन यो ब्रेन्ची राख्ने व्यवस्थापन गर्ने कुराहरू, जस्तै दाइ अब एउटा दाताले अहिले मलाई चाहियो एउटा ब्रेन्ची राख्छु भने पनि पाउँछ
हजुर, अहिले त गाह्रो हुन्छ तपाईँको, वेटिङै गर्नुपर्छ।
है? वेटिङ गर्नु पऱ्यो, ठाउँ पर्खिनु पऱ्यो।
वेटिङ गर्नुपर्छ। ठाउँ पर्खिनु पऱ्यो, किनभने अहिले अब धेरैभन्दा धेरै दाताहरू हुनुहुन्छ कि, त्यसले गर्दाखेरि अब उहाँ पालै पछि गर्नुपर्ने हुन्छ नि त, त्यो भएर चाहिँ तपाईँको।
अब दाइ के छ, अब पार्क लगभग लगभग फिनिसिङ चरणमा आइरहेको छ होइन?
फिनिसिङ चरणमा आउँदै पनि छ, च्यालेन्जेसहरू अझै धेरै छ होइन। अनि अब यहाँ यो हाम्रो यो सप्तपोखरीको यता यो त्यो बागसाल एरियामा चाहिँ तपाईँको यो बन्दैछ कि सिङ्गल बेन्च के, त्यो सिंहासन जस्तो हो कि, दुईवटा आर्मरेस्ट साइडमा भएको मजाको।
हजुर।
अनि त्यो चाहिँ हामीले अहिले ढुङ्गाको स्यान्ड स्टोनको बनाउने कोसिस गर्दैछौँ कि, पुरै ढुङ्गाको क्या, एउटा त्यहाँ काहीँ फलाम लाग्दैन क्या तपाईँको। अनि त्यो ढुङ्गामा चाहिँ बुट्टा पनि हान्ने भनेको क्या, बुट्टा हान्ने बरु। अनि अरू कलरको ढुङ्गाको चाहिँ त्यहाँ फेरि त्यो स्लेट ढुङ्गाहरू काटेर बिचबिचमा लाउने के बुट्टा, त्यो कन्सेप्टमा चाहिँ यहाँ हाम्रो मूर्तिकार भाइसँग अहिले सल्लाह भएको छ र उहाँले त्यो पोसिबल छ भन्नुभएको छ। अब मैले चाहिँ एउटा 3D design निकालिदिनु पर्ने छ। त्यो खालको कन्सेप्टमा चाहिँ अहिले त्यहाँ एउटा हामी तयारी गर्दैछौँ। अनि हाम्रो तल त्यो के अरे हाम्रो स्लिपिङ हट हुन्छ नि, सानो सानो बेड, क्याप्सुल बेड,
हजुर।
हजुर।
हो त्यसको पनि आज फेरि फाइनल मेजरमेन्ट गरेछौँ। त्यो पनि तपाईँको हामी डिजाइन त्यसलाई निकाल्छौँ कि त्यो पनि। त्यसले गर्दा त्यो कामहरू पनि अगाडि बढ्दैछ। यो सानोतिनो काममा चाहिँ फेरि एकदम गाह्रो हुन्छ कि, सानो सानो कुरा हेर्नुपर्छ होइन, डिजाइनको पाटोदेखि लिएर सबै कुरा, त्यही भएर कि त।
अब दाइ यो बिचको यो बाटोको कुरा छ नि, यो चाहिँ कहिले बन्दैछ दाइ? यो
यो चाहिँ लास्ट लास्टमै हुन्छ, किनभने हाम्रो जस्तो अब ट्र्याक्टर आउँछ के आउँछ ड्यामेज त गरिदिइहाल्छ हौ तपाईँको।
हो।
त्यसले गर्दा यो चाहिँ लास्टमा हुन्छ। जस्तो यो हामी उभेकोमा यहाँ चाहिँ गेट बन्छ क्या तपाईँको।
ए यहीँ बन्ने हो दाइ गेट चाहिँ?
हजुर, यहाँ गेट बन्छ। त्यो गेटको लागि चाहिँ तपाईँको हामीले फेरि अहिले अब यो गेट बनाउनुभन्दा अगाडि चाहिँ यतापट्टि तपाईँको एउटा वाल कुदाउनु पर्ने हुन्छ कि तपाईँको, किनभने यता सपोर्ट अलिक हुँदैन नि त, त्यही भएर त्यो पनि छ तपाईँको।
अब दाइ समग्रमा भन्नुपर्दा धेरै काम फाइनल हुँदै आइरहेको छ। जस्तै एउटा अर्को एउटा संरचना थपिँदैछ नि त, यो के हट भन्दै हुन्थ्यो नि त है?
हजुर हजुर, त्यो हट भन्दा पनि चाहिँ बहुजाति चौतारी हो कि।
ए बहुजातीय चौतारी, त्यो चाहिँ कस्तो हुन्छ दाजु?
चौतारी हजुर।
सानो।
यो चाहिँ तपाईँको हाम्रो के अरे मेन मेन जातिहरू नेपालमा हुनुहुन्छ नि कतिवटा जाति, उहाँहरूको चाहिँ चिन्ह चाहिँ डिस्प्ले गर्ने हो होइन। ठुल्ठुलो एउटा ढुङ्गे पिलरहरू बनाएर होइन, त्यसको लागि चाहिँ अलिकति यहाँ सेटअप गर्नु चाहिँ टाइम लागिरहेछ। प्लस हाम्रो यो जातीय चिन्हहरू के के छ होइन, त्यो चाहिँ स्टडी गर्नुपर्छ तपाईँको।
हजुर।
जस्तो अब चिन्डो, सिलाम साकमा होइन, डम्फु, अब त्यस्तोहरू छ नि त। त्यसले गर्दा त्यो चिन्हहरू चाहिँ अब कसरी बनाउने के बनाउने भनेको अलिकति स्टडी गर्नुपर्छ तपाईँको।
अनि अर्को पनि थपिहालौँ, यो धेरैलाई थाहा छैन, नेपाली अङ्कको घडी घन्टाघर पनि बन्दैछ नि
हजुर हजुर। घन्टाघर हाम्रो डिजाइन चाहिँ सुरु गरेका छैनौँ, तर के को बनाउने कस्तो बनाउने भन्ने कुरा चाहिँ सल्लाह भइसकेको छ। र त्यसको अङ्कहरू चाहिँ अब किन नेपाली राख्ने भन्दाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सजिलो सहजको लागि क्या तपाईँको, त्यसले गर्दा त्यो चाहिँ राख्ने हो।
है?
त्यसमा डेट चाहिँ डिस्प्ले गर्न सकिन्न, डेट चाहिँ अब म्यानुअली गर्न सकिन्छ कि त्यो पनि एकचोटि हेर्नुपर्ने छ तपाईँको।
कत्रो साइज हुन्छ त त्यो घन्टाघर चाहिँ? घडी चाहिँ?
घन्टाघर चाहिँ तपाईँको झन्डै तपाईँको 15 फिट अल्गो चाहिँ हुन्छ होला, 15 फिट अल्गो जति चाहिँ हुन्छ, किन त्योभन्दा माथि साह्रै यसरी हेर्नुपर्ने हुन्छ नि त तपाईँको।
घडी त ठुलै होला। ए
त्यसले गर्दाखेरि त्यही 10 to 15 फिटभित्रमा चाहिँ हामीले
दाताहरू आइसक्नु भयो?
दाता अहिले एनाउन्स गरेको छौँ। त्यसो अब त्यो कसलाई पर्छ होइन,
ए।
ए
किनभने त्यो अलिक इम्पोर्टेन्ट कुरै हो नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो दाता जो पायो त्यसलाई दिनुभन्दा पनि त्योसँग रिलेटेड इच्छुक दाताहरूलाई दिँदा अझ राम्रो हुन्छ कि तपाईँको होइन।
अब एरिनाको काम चाहिँ कसरी बढ्दैछ अब?
एरिनामा अब हामीले भर्खर तपाईँको एउटा पोखरी, हाम्रो सर्कुलर पोखरी चाहिँ भर्खर सकेको छौँ होइन ढलान।
चाहिँ ढलाइ भयो।
अनि त्यसको अब वरिपरिको ढलान गर्न बाँकी छ। त्यो सकेपछि चाहिँ एरिनामा झर्ना झार्छौँ हामी, झर्ना झार्छौँ। अनि एरिनाको स्टेजमा चाहिँ एउटा फेरि वाटर फाउन्टेन हुन्छ कि ग्राभिटी फेड, त्यो फाउन्टेनको पनि हामी त्यहाँ काम चाहिँ बिस्तारै गर्दैछौँ। त्यो भएपछि चाहिँ एरिना अलमोस्ट कम्प्लिट हुन्छ। त्यहाँ माथि गमला पनि ल्याउने प्लान गरिरहेको छौँ त्यो पछाडि डेकोर गर्नको लागि।
ए
त्यो तरिकाको कन्सेप्टले गर्दा एरिनाको अब दाताहरू, पोटेन्सियल दाताहरू चाहिँ आउनु त आउनु भएको छ होइन, तर अब उहाँहरूसँग भेटघाट कुराकानी गर्नु चाहिँ बाँकी नै छ। तर एरिना चाहिँ अब मोटामोटी तपाईँको यस धेरै क्लियरै भइसकेको छ भनौँ न।
समग्रमा भन्नुपर्दा चाहिँ अब पर्सेन्टमा यति भयो भन्न सकिन्छ?
पर्सेन्टमा भन्ने हो भने त अब तपाईँको 60 जति भयो कि होइन। अब यहाँ कामहरू फेरि सानोतिनो थुप्रो देखिँदैन नि त, त्यसलाई पर्सेन्टेजमा काम भन्दा पनि यो दाता आउँदै गर्दाको क्रमले फेरि त्यो अलिकति किटान गरिहाल्नु पनि अप्ठ्यारै हुन्छ क्या। तर झन्डै झन्डै हामी ठुलो संरचना त अब धेरै बन्यो भने 3-4वटा बन्छ, त्यति हो।
शौचालय, एरिना
शौचालय, एरिना अनि एक दुईवटा चौतारीहरू बन्छ, अनि सेमी साइजकोहरू पनि बन्छ अलिक थुप्रै। त्यसपछि अरू त तपाईँको त्यहाँदेखि त बाटोहरू मिलाउने यताउता छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भने चाहिँ तपाईँको हाम्रो गार्डनिङ फेज चाहिँ अलिक लामो हुन्छ। गार्डन चाहिँ तपाईँको त्यो फुलहरू रोप्नेदेखि लिएर सबै सजी सजावटको काम चाहिँ कि त्यो चाहिँ अलिक लामै गर्छौँ, तर त्यो चाहिँ थोरै मान्छेमा गर्नु मिल्छ क्या तपाईँको।
भनेपछि यसरी अगाडि बढेछ भने सम्पूर्ण दाताहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब ठाउँ पनि सायद स्पेसहरू पनि सकिँदै गयो होला होइन, अब डिजाइनरलाई नै चाहन्छ नि त त्यो जानकारी होइन, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, हामीले अब सानो सानो यो पकेट गार्डनहरूदेखि लिएर सानो सानो मिनी चौतारी, स्टोरी टेलिङ बेन्च गर्ने बाँकी छ। त्यसको लागि चाहिँ अहिलेसम्म मैले कोही इच्छुक दाता आयो भने मात्र गर्ने भन्ने सोच्दैछु कि। त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने एकपट्टि चाहिँ एउटा कथा बोकेको स्ट्याचु हुन्छ। जस्तो अहिलेको सन्दर्भमा मेरो नम्बर 1 चोइसमा चाहिँ हामी यो जापानमा पहिला एउटा कुकुर थियो नि हाचिको भन्ने, अब त्यो कुकुरको स्ट्याचु छेउमा राखेर मुनि कुकुरको कथा नेपालीमा होइन, उसले उसको मालिक मरिसकेपछि पनि 11 वर्ष पर्खेको हो नि त, 11 कि 9 वर्ष पर्खेको हो।
ओहो।
त्यो कथा छेउमा नि त्यो कथा पढ्दै बस्ने बेन्च के तपाईँको। हौ त्यो चाहिँ अब अहिले मैले रिलिज गरिहाल्दैछु नि त, कोही इच्छुक आउनुभयो त्यस्ता दाता आउनुभयो भने चाहिँ हामी गर्छौँ। अनि साथैमा एउटा हामीले अब इन्ट्रेस्टिङ गर्ने डिजाइन भनेको चाहिँ मलाई अलिकति अहिलेसम्म दिमागमा त्यो डिजाइनै नआएको चाहिँ यो तिनजना हाम्रो दिदीहरू अस्ति आउनुभएको थियो नि हङकङबाट, उहाँहरूले चाहिँ तिनजनाको फ्रेन्डसिपको लागि चाहिँ एउटा चौतारी बनाउने भनेर क्या। उहाँहरू एकदमै मिल्ने साथी पहिलादेखि अहिलेसम्म होइन। अनि उहाँहरूको डिजाइनलाई चाहिँ त्यो एउटा अर्थपूर्ण डिजाइन बनाउनलाई चाहिँ निकै टाउको दुखाइरहेको छु कि त्यसको लागि। त्यो अब जस्तो भए त्यस्तै बनाएर भएन होइन, नेटबाट ठपक्क टिपेर लाउनु पनि मिल्दैन। त्यसले गर्दा त्यो डिजाइनको लागि पनि गर्दैछौँ र केही दिनमा सायद त्यो डिजाइन त्यस्तै के हुन्छ होला।
फ्रेन्डसिप चौतारी
तिनजना दिदी उहाँहरूको फेरि अब धेरै वर्षको मित्रता रहेछ, एकदमै मिल्नेहरू हुनुहुँदो रहेछ, अहिले पनि मिल्नु हुँदो रहेछ होइन।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो उहाँहरू लगभग?
अनि उहाँहरू त 55 60 त्यस्तो जस्तो लाग्यो मलाई।
ए
है।
अनि त्यसले उहाँहरूको त स्टोरी नै मैले बसेर उहाँहरूको त स्टोरी सुन्दा कति आनन्द लाग्यो।
निकै लामो। ए
अनि त्यो कथालाई चाहिँ दर्शाउने भनेर चाहिँ, नत्र चाहिँ हामी तिनजनाको बनाइदिनुहोस् न भनेर अस्ति बन्थ्यो होइन। तर उहाँको कथा सुन्नु साथ चाहिँ फेरि मलाई त्यो के अरे एकैचोटि बेन्च ड्याङ्गै बनाइहाल्नु भन्दा पनि उहाँको कथालाई चाहिँ अब म कसरी समावेश गरौँ भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन भइरहेको छ कि।
सही हो।
अनि त्यो डिजाइनको लागि पनि काम गर्दैछु।
भनेपछि अब नयाँ चिज भनेको फ्रेन्डसिप चौतारी अनि अर्को एउटा त्यो जुन जापानिज कुकुरको एउटा कथा।
फ्रेन्डसिप त त्यो मिनी के अरे मिड रेन्जको चौतारी हो त्यो चाहिँ।
हजुर हजुर।
मिड रेन्जको त अझै थुप्रै बन्छ यहाँ।
अहो। र अनि अर्को कुकुरको कथा बोकेको एउटा त्यो संरचना र अर्को अब
घन्टाघर भयो।
घन्टाघर।
घन्टाघर भयो। यो नयाँ कुरा यो अहिले सुन्नुमा आएको होइन।
हजुर।
अब पुरानो अनुसार चाहिँ दुईवटा मात्रै बाँकी रह्यो, जस्तै एरिना र शौचालय।
पुरानो चाहिँ एरिना शौचालय अनि यो
यो के अरे बहुभाषिक बहुजातीय चौतारी।
होइन यो बहुजातीय चौतारी। अनि एउटा यहाँ एउटा ठुलो घर बन्दैछ, त्यो घरको चाहिँ कन्फर्मेसन आएको छैन।
हजुर।
अनि हाम्रो माननीय अध्यक्षज्यूको एउटा रिक्वेस्ट छ, उहाँको बाबाको सम्झनामा एउटा बनाउने भन्नुभएको छ। अनि यो चाहिँ फेरि संजोग एकदम राम्रो भयो क्या, किन भन्दाखेरि मैले अस्तिदेखि नै हाम्रो अध्यक्षज्यूले जो शिलान्यास गरेको ढुङ्गा थियो नि, एउटा ढुङ्गा क्या, हौ त्यो ढुङ्गा चाहिँ तल राखेको छौँ क्या हामीले।
ओहो ओहो।
अनि त्यो ढुङ्गामा चाहिँ अध्यक्षज्यूले यसरी यसरी शिलान्यास गरेको ज्येष्ठ नागरिक पार्क भनेर लेख्ने, अनि त्यो ढुङ्गा चाहिँ एउटा यस्तो स्तम्भमा राखेर लेख्ने भनेको अब ठिक्क उहाँको बाबाको सम्झना एउटा बनाउने हुनुभयो नि होइन, त्यहीसँग जोडेर त्यो ढुङ्गा राख्ने चाहिँ ठिक्क भयो क्या मलाई। अनि त्यसले गर्दा त्यो एउटा चाहिँ बन्दैछ, त्यो चाहिँ यहीँ अगाडि बन्छ त्यो स्तम्भ, त्यो ढुङ्गा राख्नु पर्ने कारणले गर्दाखेरि। अनि यो चाहिँ यस्तो हुन्छ फेरि तपाईँको भोलि गएर उद्घाटन गरेर फलानाले उद्घाटन गरेको लेख्नुभन्दा ठुलो चाहिँ यो हुन्छ क्या, किनभने शिलान्यास गर्ने नै ठुलो कुरा हो नि त। शिलान्यास गर्दा एउटा भिजनसँग गरेको हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ त्यो ढुङ्गामा चाहिँ त्यो ढुङ्गा पनि हाम्रो पक्का बुट्टा हान्नु मिल्ने ढुङ्गा छ क्या।
ए
अनि त्यो ढुङ्गालाई चाहिँ रेडी गरेर त्यो ढुङ्गामा चाहिँ स्ट्यान्ड लगाएर त्यसको छेउमा चाहिँ अनि बाबाको सम्झना गरेर चाहिँ ठिक्क मिल्यो नि त तपाईँको। हौ त्यो त्यस्तो कुराहरू चाहिँ अब यहाँ बिस्तारै जोडिँदैछ, थपिँदैछ भनौँ न।
हस्, thank you दाजु।
दाइ, अनि यहाँ अपाङ्ग मैत्री चाहिँ कस्तो छ? मतलब तिनीहरू पनि आउनु खोज्छ नि?
यो चाहिँ एकदम धेरै तपाईँको यहाँबाट वरिपरि हिँड्नु मिल्छ हाम्रो ऊहरू होइन, तपाईँको विलचेयरमा सबैजना घुम्नु मिल्छ, हिँड्नु मिल्छ।
हजुर।
विलचेयरको चाहिँ तपाईँको झन्डै 80% ठाउँ चाहिँ जानु मिल्छ कि, 80% चाहिँ विलचेयरबाट जानु मिल्छ तपाईँको।
जस्तै उहाँहरूलाई भयो, जस्तै अब आँखा नदेख्नेहरू पनि हुनुहुन्छ नि, उहाँहरूको लागि त्यस्तो स्पेसल बाटो के छ समाएर हिँड्ने मात्रै?
आँखा नदेख्नेको लागि चाहिँ अब तपाईँको यो रेलिङहरू चाहिँ रेलिङ भइहाल्यो होइन, भयो। अब हामीले एउटा चाहिँ के गर्नु खोज्दैछौँ भने यो हामीले बनाएको जुन बाटो छ नि, बाटोहरूमा चाहिँ तपाईँको उहाँहरूको स्टिकले बुट्टा हामीले चाहिँ हामी यही कङ्क्रिटमा बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ अब त्यही एक्सपर्टहरू सोध्नुपर्ने हुन्छ।
हो।
अनि अर्को तपाईँको एक्सपर्टसँग मात्र नसोधेर तपाईँको हाम्रो त्यसरी नै हिँड्ने, अब हाम्रो यहाँ नेपालमा हुनुहुन्छ नि, हाम्रो त त्यो स्टिकमा रोलर चलाउनु हुन्न, रोलरवाला होइन उहाँहरूको त स्टिक मात्र हो, अलिकति सेन्सिटिभ स्टिक नै होला होइन। त्यसले गर्दा त्यो चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा होमवर्क नै छ हाम्रो होइन, त्यो ऊ नै छ। अब यो बाटोमा तपाईँको त कटरले मजाले दाग त लाउनु मिल्छ, तर कस्तो दाग चाहिँ उहाँलाई सहज हुन्छ भन्ने कुरा अलिकति होमवर्क गर्नुपर्ने छ।
उहाँहरूसँगै बसेर त्यति बिचमा कुरा गर्नुहुन्छ होला।
त्यो चाहिँ गर्नुपर्छ। त्यो हामीले पहिला कुरा निकालेको हो।
हजुर।
र यसलाई चाहिँ अब आउने दिनमा गर्नु चाहिँ कसरी गर्ने भन्ने सोच्दैछौँ त्यो चाहिँ।
किनभने यति धेरै पार्कहरू बनाएको छ, त्यो अपाङ्ग मैत्री अलिक कम नै भएकोले गर्दाखेरि उहाँहरू पनि आउनुहुन्छ, रहर गर्नुहुन्छ हेर्न, बुझ्नलाई होइन।
हजुर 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 हजुर, हो एकदम एकदम, हजुर
हुन्छ, त्यो पनि सफल रहोस्।
हजुर, ल है, हस् त।
हुन्छ दाजु, हस्, धन्यवाद। हस्।